हेलो स्टुडेन्ट्स, आजको भिडियोमा हामी फ्रिक्सनसँग रिलेटेड दुईटा एकदमै इम्पोर्टेन्ट न्युमेरिकल प्रब्लम्स यसलाई डिस्कस गर्नेछौँ। स्टार्ट गरौँ क्वेसन नम्बर 1 देखि। क्वेसन नम्बर 1 मा के भनिएको छ भन्दा, find the acceleration of the system if the coefficient of sliding friction between the 2 kg mass and the surface is 0.4। Surface भनेको यो हरिजेन्टल सर्फेसलाई हामीले बुझ्नुपर्ने हुन्छ र यहाँ यो जुन मास छ यो 2 kg मास हो है, यो मैले लेख्न बिर्सेछु। र यो मास के हो, 4 kg मास हो। ओके, सो स्लाइडिङ फ्रिक्सन भनेको छ यो बडी यो सर्फेसमा स्लाइड गर्दाखेरि उसमा कुन फ्रिक्सन लाग्छ, स्लाइडिङ फ्रिक्सन लाग्छ हैन। र स्लाइडिङ फ्रिक्सनको कोफिसिएन्ट पनि दिएको छ हामीलाई, कति दिएको छ, 0.4 दिएको छ। यो मासलाई सपोज m1 भनौँ र यो मासलाई कति भनौँ, m2 भनौँ। अब फ्री बडी डायग्राम बनाउनलाई एकचोटि कोसिस गरौँ है त। यतातिर जुन फोर्स लागेको छ इन the string है, त्यसलाई के भन्छौँ हामी, टेन्सन भन्छौँ। र त्यही टेन्सन यो दुइटैको के छ हेर्नुहोस् त, यो m1लाई र m2लाई एउटै स्ट्रिङसँग जोडिएको छ भनेपछि टेन्सन यसमा पनि त्यति नै हुन्छ। र कतातिर हुने भयो, टुवर्ड्स the support, जहाँबाट सस्पेन्ड भएको छ अथवा जतातिर सपोर्ट छ त्यतातिर टेन्सन लाग्छ, टुवर्ड्स the string भनौँ जहिले पनि। र यसको जुन वेट छ, weight always towards the center of the earth, र माथितिर छ नर्मल फोर्स are. र यो स्लाइड गरिरहेछ भने यसको अपोजिट डिरेक्सनमा के लागेको छ, फ्रिक्सन। स्लाइड कतातिर गइरहेछ यो, इन this direction, किनभने 4 kg मास के छ, ग्रेटर मासले यतातिर हामीले झुन्डाएका छौँ भनेपछि यसको मुभमेन्ट कतातिर हुने भयो, in this rightward direction. So यसमा चाहिँ के छ हेर्नुहोस् त, m2g छ, माथितिर के छ, टी छ। नर्मल फोर्स त हुने कुरै भएन, नर्मल फोर्स हुनको लागि त कुनै सर्फेसमा यो बडी हुनु पर्यो र त्यो सर्फेसले लगाउने फोर्सलाई हामी के भन्छौँ, नर्मल फोर्स भन्छौँ। र यसमा हामी अब दुइटैको इक्वेसन लेखौँ है त। एउटा कुरा अझै जान्नुपर्ने, यो m1 body यतातिर मुभ गरिरहेछ, m2 body तलतिर मुभ गरिरहेछ भने एक्सेलरेसन कुन डिरेक्सनमा रहेछ, एक्सेलरेसन यो डिरेक्सनमा रहेछ। एक्सेलरेसन यो डिरेक्सनमा हुनु भनेको नेट फोर्स पनि कुन डिरेक्सनमा हुनु हो, यही डिरेक्सनमा हुनु हो। र हामीलाई के थाहा छ, हामीलाई नेट फोर्स भनेको MA भन्ने कुरा थाहा छ न्युटन सेकेन्ड ल अफ मोसनबाट, अथवा हामी के भन्न सक्छौँ, F net is equals to MA। पहिला यो मास m1 को लागि मात्रै हेरौँ है त। फर मास m1 उसमा लाग्ने नेट फोर्स हुन्छ कति हुन्छ, त्यो m1a हुन्छ, किन मास m1 छ। र नेट फोर्स भनेको कतातिर, यो राइट डिरेक्सनतिर कति फोर्स लागेको छ इफेक्टिभली, त्यसलाई हामी नेट फोर्स भन्छौँ। हेर्नुहोस् त, राइटतिर लागेको छ टी, लेफ्टतिर लागेको छ स्मल एफ, भनेपछि इफेक्टिभली राइटतिर लागेको फोर्स कति रहेछ, टी माइनस एफ। अथवा यसरी पनि बुझ्न सक्नुहुन्छ, हामीले सबै फोर्सेसहरूलाई चाहिँ सम गऱ्यौँ भने, त्यो बडीमा लाग्ने सबै फोर्सेसहरूलाई सम गऱ्यौँ भने नेट फोर्स आउँछ। अब फोर्स त भेक्टर क्वान्टिटी हो भनेपछि हामीले त्यसलाई पोजिटिभ अथवा नेगेटिभ साइनलाई अट्याच गर्नु पर्यो। हामीले नेट फोर्सको डिरेक्सनलाई चाहिँ पोजिटिभ भन्यो भने त्यसको अपोजिट डिरेक्सनलाई के भन्नु पर्यो, नेगेटिभ। त्यही भएर हामीले जोड्दाखेरि के गर्यौँ, टी प्लस माइनस एफ गऱ्यौँ, त्यही भएर यो टी माइनस एफ भएको हो। नभए सिम्पल भाषामा बुझ्नु पर्दाखेरि राइटतिर कति लागेको छ इफेक्टिभली, टी माइनस एफ, राइटतिर जति लागेको छ लेफ्टतिर को लागि घटाइदिने, जुन नेट आउँछ त्यो नै के हो, राइटतिर लाग्ने नेट फोर्स हो। सो यहाँबाट के आयो, m1a, यसलाई इक्वेसन 1 भनौँ। त्यस्तै फर मास m2 गरौँ, m2 को लागि के छ नेट फोर्स, पक्कै पनि m2a। Net force के हो त, उसको तलतिर बढी गइरहेछ भनेपछि डाउनवर्ड डिरेक्सनमा हेर्नु पर्यो हामीले, m2g minus T। Net फोर्सको डिरेक्सनको लागि पोजिटिभ प्लस त्योभन्दा अपोजिट डिरेक्सनको लागि नेगेटिभ भनेपछि प्लस माइनस माइनस टी। अथवा सिम्पली बुझ्नु पर्दाखेरि जुन डिरेक्सनमा नेट फोर्स छ त्यो डिरेक्सनको फोर्स माइनस त्यसको अपोजिट डिरेक्सनको force is equals to m2a। यसलाई इक्वेसन 2 भनौँ, ठिक छ है। अनि हामीलाई थाहा भएको कुरा लेखौँ। जस्तो हामीलाई के थाहा छ, m1 भनेको 2 kg भन्ने कुरा थाहा छ र m2 भनेको 4 kg भन्ने कुरा थाहा छ। अरू केही थाहा छ त हामीलाई? थाहा छैन। हामीले एक्सेलरेसन निकाल्नुपर्ने छ। त्यसको लागि के गरौँ भने नि, म यो टी र यो टीलाई काट्न सफल भयो भने मलाई अरू कुराको टेन्सन हुँदैन, अरू सबै भ्याल्युहरू मेरो लागि नोन हुन्छन्। हेर्नुहोस् है त कसरी हुन्छन्।
कसरी गर्ने त्यो भन्दा एडिङ 1 एन्ड 2 गर्ने, एडिङ इक्वेसन 1 एन्ड 2 भनेपछि T minus F plus m2g minus T is equals to m1a plus m2a। यो टी र टी कट्यो भनेपछि m2g minus यो के हो, एफ भनेको म्युएसआर, ल अफ फ्रिक्सनबाट आएको कुरा हो, ए ब्राकेटमा आयो m1 plus m2। भनेपछि ए निकाल्न के गर्नु पर्यो, m2g minus mu S R by m1 plus m2। M2 कति छ अरे, m2 4 छ, इन्टु एक्सेलरेसन ड्यु टु ग्राभिटीलाई सजिलो हुने तरिकाले लेख्थ्यौँ, minus sorry 10 minus mu S कति छ, 0.2 छ क्यार, हेऱ्यौँ एकचोटि, 0.4 हो कि 2 हो, 0.4 हो कि, 0.4 इन्टु are भनेको के हो भन्नुहोस् त, यो आर भनेको त m1g हो, आर र m1gले एकअर्कालाई ब्यालेन्स गरेको छ। m1g, m1 भनेको 2 इन्टु जी भनेको 10 by m1 plus m2 भनेको 4 प्लस 2। यसो गर्दाखेरि माथि कति आयो 40 माइनस यहाँबाट कति आयो 24 80 भनेपछि 8 बाई 6, त्यो भनेको 32 बाई 6 होइन त। अब 32 बाई 6 भनेको कति हो त भन्दा 5.33 meter per second square. So हाम्रो एक्सेलरेसन यसरी आयो। So therefore acceleration is equals to 5.33 meter per second square. यो चाहिँ सिस्टमको के भयो, एक्सेलरेसन। यसरी हामी यसलाई सजिलै गर्न सक्छौँ है त। अब अर्को क्वेसनमा जाउँ। यसमा पनि मैले मास दिनै बिर्सेछु, म लेख्छु है त। A block of mass 0.5 kg is on an inclined plane. It is held back by a mass 0.2 kg hanging from a cord that passes over a frictionless pulley and is attached to the block as shown in the diagram. If the block slides down the plane with uniform speed, यो ब्लक चाहिँ down the plane गयो with uniform speed भने यो स्लाइडिङ फ्रिक्सन पत्ता लगाउनु पर्यो हामीले। भनेपछि यो इन्क्लाइन्ड प्लेन र यो बिचको जुन फ्रिक्सन छ हैन, यो स्लाइड गर्दाखेरि त्यतिखेरको स्लाइडिङ फ्रिक्सनको कोएफिसिएन्टलाई हामीले फाइन्ड आउट गर्नु छ। सो के गर्ने, पहिला त यो दुइटैको फ्री बडी डायग्राम बनाउने, म छुट्टै यता बनाउँछु सजिलो हुन्छ है। ल अथवा ती बनाए नि भयो, केही फरक पर्दैन, यसै ती बनाइदिउँ। ल हेरौँ है त, यो एङ्गल 30 डिग्री छ, यो दिएको छ है, मैले यहाँ फिगरमा हतार हतारमा बनाएको, फिगरमा राखिन छु। अब यहाँनिर मैले यस्तो ड्र गरेँ भने र यसलाई m1 र यसलाई m2 भन्यो भने यो m1g हो। यति भन्दा तपाईँहरू कोही पनि कन्फ्युज हुनुहुन्न, किनभने weight is always acting towards the center of the earth. र यहाँको एङ्गल कति हुने भयो, थिटा, यो थिटा, यसलाई हामीले थिटा भन्यो भने यो पनि कति हुन्छ, थिटा। र यतातिर कति हुने भयो, एउटा लाइन ड्र गरिराखेँ अहिलेको लागि। यो m1g cos theta rectangular कम्पोनेन्टमा मैले चाहिँ रिजल्भ गरेको, त्यस्तै यो कति m1g sine theta, यो रेक्टेङ्गुलर कम्पोनेन्टमा कसैलाई कन्फ्युजन छ भने हेर्नु होला है अगाडिको भिडियो, ठिक छ। अनि माथितिर यसको नर्मल, बडीको नर्मलमा के लागिरहेको छ, नर्मल फोर्स are, र यतातिर के लागेको छ, एउटा त के लागेको छ, फ्रिक्सन लागिरहेछ, र अर्को कुरा पनि के लागेको छ, टेन्सन, स्ट्रिङमा टेन्सन लागेको छ कि छैन, छ। र यतातिर लागेको m1g sine theta, body uniform स्पिडले move गर्नु भनेको के हो त, there is no change in velocity or speed, म्याग्निट्युडको कुरा गर्नुपर्दा स्पिड होइन, so there is no acceleration. यो केसमा कति छ, m2g तलतिर छ, माथि टेन्सन लागिरहेछ, अरू केही छ र छैन। सो अब हेर्नुहोस् त, अब m1 को लागि एकचोटि म इक्वेसन लेखिहेर्छु है त। फर मास m1 हामीलाई एउटा कुरा के थाहा भइसक्यो, नेट फोर्स जिरो लागेको छ। नेट फोर्स जिरो लाग्नु भनेको के हो, सपोज m1मा नेट फोर्स जिरो लाग्नु भनेको अपरतिर जति फोर्स लागेको छ डाउनवर्ड डिरेक्सनमा पनि त्यति नै फोर्स लागेको छ। सो अपरतिर कति फोर्स लागेको छ, टी प्लस एफ, डाउनवर्डतिर कति फोर्स लागेको छ, m1g sine theta. Net force zero भनेको यही हो नि त, कुनै एकतिर बढी फोर्स लागेको छैन भनेको हो कि होइन, that means दुवैतिर बराबर फोर्स लागेको छ। So it is moving with a constant velocity or speed.
ल, यसलाई मैले इक्वेसन 1 भने। त्यस्तै M2 को लागि हेरौँ, फर मास M2 जस्तो यहाँ पनि के छ, नेट फोर्स 0 लागेको छ भनेपछि माथिको फोर्स र तल लाग्ने फोर्स बराबर छ, T is equals to M2g। यसलाई इक्वेसन के भनियो, 2। ठिक छ है यहाँसम्म। अब हेरौँ, पहिला यसो गरौँ न, सबैको भ्याल्युहरू लेख्यो भने सजिलो हुन्छ होला। M1 कति छ, M1 छ 0.2 kg, sorry 0.5 kg, 0.5 kg र M2 छ 0.2 kg। हामीले थाहा पाउनुपर्ने coefficient of sliding friction. So यतापट्टि जाउँ र यसलाई सल्भ गरौँ है त। ल, अब इक्वेसन 1बाट हेरौँ त, from equation 1 T plus F equals to M1g sine theta, यही होइन त। सो T कति आयो हेर्नुहोस् त, इक्वेसन 2बाट त M2g आइसक्यो नि, T plus F भने के हो, म्युएस आर हो, is equals to M1g sine theta भयो। त्यस्तै मैले म्युएस आरलाई मात्रै एक ठाउँमा राख्ने हो भने M1g sine theta minus M2g भयो होइन त। र यो आर भनेको के छ हेर्नुहोस् त ल, यो आर भनेको आर जुन छ नि यो माथिको, यो क्या त, यो आर यो M1g cos थिटासँग के छ, बराबर छ। सो हामी के लेख्न पाउँछौँ यहाँ, जे हो त्यही लेख्न पाइयो, M1g cos theta is equals to M1g sine theta minus M2g। त्यसो भएपछि म्युएस मात्रै भने के भने भयो, M1g sine theta minus M2g by M1g cos theta. So यसो गर्दाखेरि कति हुन्छ हेर्नुहोस् त, 0.5 into 10 into sine 30 degree minus 0.2 into 10 by 0.5 into 10 into cos 30 degree. यो हाम्रो रिजल्ट कति आउँछ यहाँबाट, एकछिन है त, mu S is equals to 0.115 certain आउँछ। अनि 0. यस्तो केसलाई हामीले कसरी राउन्ड अफ गर्ने भन्ने कुरा बुझिसकेका छौँ अर्थमेटिक अपरेसन विथ सिग्निफिकेन्ट फिगर्समा। अनि मैले त्यही कारणले गर्दाखेरि यहाँ कति लेख्न पाएँ, 0.12। So coefficient of sliding friction कति हुँदो रहेछ, 0.12। हामीले acceleration due to gravity 10 meter per second square लिएका छौँ है। क्वेसनले जबसम्म भन्दैन, जस्तो क्वेसनले तपाईँलाई तोकेर 9.8 लिए भन्यो भने त्यही लिने, तर छैन भने आफ्नो फ्लेक्सिबिलिटी आफूलाई सजिलो हुन्छ 10 लिँदाखेरि मल्टिप्लाई गर्न ओर्न, त्यही भएर 10 मिटर पर सेकेन्ड स्क्वायर लिने, फरक पर्दैन। सो आजलाई यति गर्छौँ, अब अर्को भिडियोमा भेटौँला है। Have a good day and keep loving physics. Thank you.